Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा cement.
LG Ultra HD TV.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको संविधान सभा इतिहासमा पक्ष विपक्षको कहिल्यै कित्ताकाट भएको थिएन। तर माघ 5 गतेदेखि पक्ष विपक्ष बीचको कित्ताकाट स्पष्टै देखिएको छ। सत्ता पक्ष र विपक्ष बीच मर्यादा पालकका दरिला हात कसिएर चेन बनेका छन्। एकीकृत माओवादी, मधेसी मोर्चा सहितका विपक्षी दलहरू सहमतिमा मात्र संविधान बन्नुपर्छ भन्दै संविधान सभा बैठक लगातार अवरुद्ध गरिरहेका छन्। संविधान सभा अध्यक्ष सुभाष नेम्बाङले बैठक आह्वान गर्छन्, विपक्षीको विरोध सुरु हुन्छ अनि स्थगित गर्छन्। यता सत्ता साझेदार दलहरू माओवादी र मधेस केन्द्रित दलहरूको अवरोधका कारण माघ 8 मा संविधान जारी हुन नसकेको मार्केटिङ गर्दैछन्। उनीहरूको प्रतिवाद गर्दै विपक्षी दलहरू पनि काङ्ग्रेस एमालेका कारण माघ 8 मा संविधान जारी हुन नसकेको भन्दै भाषणबाजी गर्दैछन्। माघ 8 गते बिहिबारदेखि केही दिन संविधान जारी नहुनुको दोष एक अर्कालाई लगाउन नेताहरूले समय खर्चिने पक्का छ। दुई ध्रुवमा उभिएका नेताहरू गाली गलौजमा समेत उत्रिन थालेका छन् र माघ 8 मा संविधान जारी हुन नसकेको फाइदा आफू अनुकूल हुने विश्लेषण गर्न थालेका छन्। आज फेरि एकपटक हामी यही संविधान निर्माणमा देखा परेको सकसमा केन्द्रित हुँदैछौँ अपरेसन बिग न्युजमा। बुधबारसम्म 3 पटक संविधान सभा बैठक अवरुद्ध भइसकेको छ। संविधान सभा अध्यक्ष सुभाष नेम्बाङले बैठक सुरु गर्छन्, विपक्षी रोस्टम घेराउ गर्छन्, नारा लगाउँछन् र केही समयपछि अध्यक्षले रुलिङ गर्दै बैठक स्थगित भएको घोषणा गर्छन्। बैठक बोलाउने र स्थगित गर्ने अधिकार भएका कारण उनको मुड अनुसार कहिले 100 मिनेटमा बैठक स्थगित गर्छन् त कहिले 5 मिनेटमा। दलहरूबीच छलफल समेत हुन नसक्दा कुनै पक्षलाई पनि नचिड्याउन अध्यक्ष नेम्बाङका लागि सरल उपाय भए पनि सधैँ यसरी टिक्दैन। त्यसैले अध्यक्षको हैसियतमा नेम्बाङले केही कदम अवश्य चाल्नेछन्, तर ती सबै कदमहरू विवादरहित भने हुन सक्ने छैनन्। संविधान सभाभित्र यसरी संविधानको सकस बढ्दै जाँदा नेपाल स्थित अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गर्न थालेका छन्।
अब के होला? दलहरूबीच फेरि सहमतिका लागि छलफल होला? संविधान सभा सधैँ अवरुद्ध होला? यस्तै यस्तै प्रश्न चिया पसलदेखि संविधान निर्माण गर्ने थलो संविधान सभा नयाँ बानेश्वरसम्म सुनिन्छ र आआफ्नै विश्लेषण पनि गरिन थालेको छ। यता संविधान सभामा बैठक बोलाइन्छ, विपक्षी दलहरूले बैठक अवरुद्ध गर्छन्, अध्यक्षले स्थगित गर्छन्। मङ्गलबार र बुधबार यस्तै भयो। अर्को बैठक बिहिबार 11 बजेसम्मका लागि स्थगित भएको छ। यता विश्लेषकहरूले अध्यक्षले सत्तारूढ दलहरूको आग्रह अनुसार संविधान सभाको बैठक बोलाउने र विपक्षीको अवरोधपछि बैठक स्थगित गर्ने र दलहरूबीच सहमति नभएसम्म यस्तै प्रक्रिया चलिरहने दावी गर्छन्। तर अध्यक्षले यस्तो निर्णय गर्दा झनै समस्या हुने देखिन्छ। संविधानका जानकार रमण श्रेष्ठ दलहरूबीच तीव्र ध्रुवीकरण भए पनि सहमतिबाट संविधान जारी हुने दावी गर्छन्।
यहाँ बहुमत र अल्पमतको विषय नै छैन। संविधान बनाउने भनेको बहुमत र अल्पमतको विषय आधारमा टुङ्गाउँदै जाने हो भने त संविधान कस्तो बन्छ? त्यो संविधान डे वानदेखि त्यसको विरोध हुन सक्छ। फेरि अर्को संविधान सभाको पहिलो संविधान सभामा धेरै दलहरू त्यहाँ सहभागी थिए, केही दलहरू बाहिर छन्। तिनलाई पनि मतलब सहमतिमा लिएर तिनको पनि मन्जुरी लिएर चाहिँ अथवा तिनलाई पनि एउटा सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। तर आज प्रक्रियामा गइसकेपछि त्यो के हुन्छ? डे वानदेखि त्यो यदि त्यो संविधान जलाउन थालियो भने अनि त्यो अधिकार बहुमतको आधारमा उहाँहरूलाई छ। मुलुकलाई बहुमतको आधारमा बन्धक बनाउने, बहुमतको आधारमा द्वन्द्व सिर्जना गर्ने, बहुमतको आधारमा चाहिँ मुलुकलाई फेरि अर्को चाहिँ एउटा 10 वर्ष 20 वर्ष द्वन्द्व सिर्जना हुने ठाउँमा पुर्याउने अधिकार उहाँहरूलाई छ। उहाँहरूले हिजो के कमिटमेन्ट गर्नुभएको थियो? उहाँहरूको कमिटमेन्ट के थियो? 62-63 को आन्दोलनको कमिटमेन्ट के थियो? त्यहाँ के 47 सालको संविधान, 47 सालको संविधानले चाहिँ परिकल्पना गरेको राज्यको शासकीय स्वरूप होइन, मन्त्रीमण्डल भन्नुहोस्, व्यवस्थापिका भन्नुहोस्, न्यायपालिका, अहिले न्यायपालिकैको कुरो गर्नुहोस् न, यो न्यायपालिका ठिक छ? 47 सालको संविधानले परिकल्पना गरेको न्यायपालिका ठिक छ? त्यहाँ नयाँ परिवर्तन गर्नुपर्छ भनेर आन्दोलन गरे होइन। त्यही संसदले चाहिँ क्याबिनेट चुन्ने यो सुरा सुन्दरीदेखि लिएर सारा चाहिँ विकृति विसङ्गति भित्रियो होइन, सांसदहरूको खरिद बिक्री भयो, सारा कुरो भयो। त्यसैले राज्यको शासकीय स्वरूप संसदको एउटा पद्धति प्रक्रियालाई चेन्ज गर्नुपर्छ भन्ने कुरो कमिटमेन्ट उहाँहरूले गर्नुभयो होइन। अनि आज उहाँहरूको कमिटमेन्ट कहाँ गयो? एकछिन भनौँ न, यदि बहुमतकै आधारमा यदि 2/3 बहुमतले भोलि राजतन्त्रलाई पुनर्स्थापित गर्ने प्रस्ताव पास गर्यो भने हामी मान्छौँ, मान्न सक्छौँ? सङ्घीयताको विरुद्धमा यदि प्रस्ताव पास गर्यो भने हामी मान्न सक्छौँ? त्यसैले यो कुरो बहुमत र अल्पमतको आधारमा हुन सक्दैन।
विपक्षी र सत्तापक्ष दुवैलाई खुसी बनाउन अध्यक्षले बैठक बोलाउने र स्थगित गर्ने विकल्प रोज्न सक्छन्। दलहरूबीच सहमति कायम नहुन्जेलसम्म अध्यक्षका लागि एउटा विकल्प हुन सक्छ। यस्तै अर्को विकल्पमा विपक्षीहरूको अवरोधका बीच ध्वनिमतका आधारमा अध्यक्षले समिति गठन गर्न सक्छन्। तर अवरोधका बीच समिति गठन गर्दा संविधान सभामा मुठभेड हुन सक्छ। समिति गठनपछि उसले काम सुरु गर्छ र केही समय संविधान सभा बैठक बस्दैन। तर संविधान सभा अध्यक्षलाई विरोधका बीच कुनै पनि प्रक्रिया अगाडि बढाउन नसक्ने तर्क छ श्रेष्ठको।
संविधान सभाको अध्यक्ष पहिलो संविधान सभामा पनि अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो, अहिलेको संविधान सभाको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। पहिलो संविधान सभाको अध्यक्ष भएको बेलामा उहाँले चाहिँ संविधान सभामा कहिले बस्नु भएन, सिंहदरबारमा बस्नुभयो होइन, लास्ट पिरियडमा उहाँ संविधान सभामा बस्नु जरुरी थियो। आज के गर्नुभएको छ, उहाँ सिंहदरबार होइन संविधान सभामा बसिराख्नु भएको छ, म प्रक्रियामा लगेर टुङ्ग्याउँछु भनेर भन्नुभएको छ। वास्तवमा त्यो अधिकार उहाँलाई दिँदैन। उहाँ त एउटा रेफ्रीको भूमिका खेल्ने होइन, त्यहाँ संविधान सभाभित्र उहाँको न भोटिङ गर्ने राइट हुन्छ होइन, प्रक्रियामा लाने भन्ने कुरो पनि संवाद समितिको अधिकार क्षेत्र विषय हो, त्यो प्रश्नावली तयार गर्ने होइन। संवाद समिति तयार गरिसकेपछि बल्ल कहाँ अर्कोमा जाने हो, त्यो मस्यौदा समितिमा जाने हो। आज उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि अब अर्कै कमिटी बनाउनेतिर चाहिँ उहाँले चाहिँ त्यसलाई दोहोऱ्याउन खोज्नु भएको छ। वास्तवमा उहाँले निष्पक्ष भूमिका खेल्नु भएको।
मंगलबार बिहान भएको तोडफोडलाई कारण देखाउँदै अध्यक्ष नेम्बाङले विपक्षी दलका सभासदलाई निलम्बन गर्दै प्रक्रिया अगाडि बढाउन सक्छन्। तर अध्यक्षले यस्तो गर्दा झनै ठूलो समस्या देखिन सक्छ। द्वन्द्वविद विष्णुराज उप्रेती दलहरूबीच सहमतिबाट नै संविधान जारी हुने दावी गर्छन्। एकले अर्कालाई गलाउँदै नयाँ संविधानमा आफ्नो प्रभुत्व जमाउन खोज्दा दलहरूबीच सहमति हुन नसकेको तर्क छ उनको। तर ढिलो चाँडो सहमतिबाट नै संविधान जारी हुने उप्रेतीले दावी गरे।
अन्तिममा त सहकार्य नगरी सम्भवै छैन नि होइन। संविधान बनाउने जस्तो कुरा केही अहिले तत्काल त केही न केही समयसम्म यो अलिकति शान्त हुन लाग्ला, तर मैले देखेको अर्को उपयुक्त विकल्प छैन। त्यसले गर्दाखेरि ढिलो चाँडो फेरि संवादमा, फेरि छलफल बहसमा इङ्गेज पक्कै हुनैपर्छ होला।
यस्तै संविधान सभाबाट संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई सहमतिका लागि समय दिने विकल्प छ र सबैभन्दा उत्तम विकल्प सहमति नै हो। तर सहमतिका लागि सबै राजनीतिक दल तयार हुनुपर्छ, द्वन्द्वविद उप्रेती।
अहिले 2/3 पुग्ने अवस्था भएको हुनाले संविधान सभामा त्यो प्रक्रिया सुरु गर्ने पनि एउटा मनोवैज्ञानिक दबावको रूपमा निश्चितै रूपमा आउँछ होला। एउटा अब यो संवादको कुरालाई पनि साथसाथै अगाडि जान्छ होला। सहमति बिना तपाईँको अहिले कसैलाई पनि उपयुक्त विकल्प छैन। एउटा सिङ्गो शक्तिलाई बाहिर राखेर संविधान ल्याएर पनि भोलि त्यो संविधान कार्यान्वयनमा जटिलता आउन सक्छ। अब संविधान नबनाएर पनि माओवादीलाई त्योभन्दा अर्को उपयुक्त विकल्प छैन। त्यसले गर्दाखेरि आखिर संविधान बनाउनै पर्छ। अब भोलिको म्याद गए पनि फेरि नयाँ तरिकाले बहस संवादबाट सहमतिमै पुग्नुपर्छ।
यता राजनीतिक दलहरूबीच ध्रुवीकरण भएपछि छिमेकी मुलुकसहित संयुक्त राष्ट्रसङ्घ समेत सहमतिको पक्षमा छ। 12 बुँदे समझदारीका लागि सहजीकरणको भूमिका खेलेको भारतले सहमतिको आधारमा संविधान जारी गर्न राजनीतिक दलहरूलाई आग्रह गरेको छ। भारतसँगै अन्तर्राष्ट्रिय समुदायको तर्फबाट संयुक्त राष्ट्रसङ्घीय आवासीय प्रतिनिधिको सचिवालयले समेत संविधान निर्माण प्रक्रियामा दलहरूबीच दूरी बढेकोमा चिन्ता व्यक्त गरेको छ। सचिवालयले दलहरूलाई शान्तिपूर्ण रूपमा समावेशी संविधान निर्माण गर्न आग्रह पनि गरेको छ। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
संविधान सभाभित्रका सम्भावित दृश्य र अन्तर्राष्ट्रिय समुदायको चासो हामीले देखायौँ। यता प्रमुख चार राजनीतिक शक्तिहरू माघ 8मा संविधान जारी हुन नसक्नुमा एकले अर्कोलाई दोष देखाउँदै पानी माथिको उभानो बन्ने प्रयासमा छन्। अबको केही दिन माघ 8मा संविधान जारी हुन नसक्नुमा दलहरूले एक अर्कोलाई आरोप प्रत्यारोप गर्दै समय खर्चिने पक्का छ। रिपोर्ट सेताउनेछौँ एकैछिनको ब्रेकपछि। अन्ततः दलहरू माघ 8को मिति गुजार्न सफल भए। माघ 8को मिति सार्दा आफू अनुकूल राजनीति अगाडि बढ्नेमा सबै राजनीतिक दलहरू आशावादी छन्। माघ 8को मिति टार्न संविधान सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलको बराबर भूमिका छ। तर सबै दलहरू एक अर्का विरुद्ध बदनाम गर्न र आफू मात्रै माघ 8मा संविधान जारी गर्न इमान्दार भएको देखाउने मार्केटिङ गर्न थालेका छन्। अझ एकीकृत माओवादी सहित मधेस केन्द्रित दलहरूले संविधान सभाको बैठक अवरुद्ध पारेपछि त सत्ता गठबन्धनका दललाई विपक्षी दलको उछित्तो काट्न सजिलो भएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओली ए माओवादीका कारण माघ 8मा संविधान जारी हुन नसकेको बताउँछन्। अधिकतम सहमतिबाट संविधान जारी गर्ने बताएका अध्यक्ष ओलीले प्रक्रियाबाट संविधान जारी गर्ने अडान दोहोऱ्याए। ए माओवादीसँग अलिक बढी नै पूर्वाग्रही ओली कुनै राजनीतिक दललाई पेल्ने आफ्नो मनसाय नरहेको प्रश्न पार्छन्। संविधान सभा अवरोध गर्ने दलहरूलाई जनताले अवरोध गर्न सक्ने गरी जनमत दिएकाले सबैको सहमतिमा संविधान जारी गर्ने उनले बताए।
संविधान बनाउनेतिर लाग्नुपर्दछ। हामी कुनै प्रकारका भ्रममा छैनौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सहमतिका साथ अगाडि बढिरहेका छौँ, सहमति कायम गर्छौँ। फलानाको चाहिँ सहमति अनिवार्य छ, त्यस्तो हुँदैन, सबैको सहमति अनिवार्य छ। सहमत हुन्छ भने, हुँदैन भने आवश्यक सङ्ख्याको सहमतिले संविधान बन्छ, संविधान सहमतिका साथ बन्छ। त्यो कुरा म निवेदन गर्न चाहन्छु। अब अनन्तसम्म संविधान बन्न नदिने कुनै प्रयास हामी सफल हुन दिन सक्दैनौँ। अनन्तसम्म यो प्रक्रिया संविधान बन्न नदिने खेल जारी राख्न सकिँदैन। संविधान बनाउने कर्तव्य पुरा गर्न हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ।
अन्तरिम संविधानको अन्तरिम शब्द फालेर संविधान जारी गर्ने प्रस्ताव राखेका काङ्ग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा सहमतिबाट संविधान जारी नै हुन नसक्ने बताउन थालेका छन्। करिब एक वर्ष मौन बसेका देउवा विवादित विषयलाई जनमत संग्रहबाट टुङ्गाउन सकिने बताउँछन्।
जनमतलाई संहिता हुनै हुन्न भन्नेलाई हामी मान्यौँ, पुरै मधेस हुन्छ भन्नेलाई पनि हामी मान्यौँ, उत्तर दक्षिणी हुनुपर्छ भन्ने हामी मान्यौँ। हामीले सबैको जनभावना त्यागेका छौँ। योभन्दा उत्तम हाम्रो प्रस्ताव कोही हुनै सक्दैन संहितामा। अर्को हामी कुरा गर्नु तयार छौँ।
3 दिन अघिसम्म माघ 8 भित्र संविधान जारी गर्ने रटान लगाउने एमाले वरिष्ठ नेता झलनाथ खनाललाई माघ 7 गते मात्र माघ 8मा संविधान जारी नहुने लागेछ। वरिष्ठ नेता खनाल सहमतिको नाममा ए माओवादीले सत्ता साझेदार दललाई घुँडा टेकाउन लागेको आरोप लगाउँछन्। खनालले माघ 8मा संविधान जारी नहुने भएपछि एक महिनाको भाका सारेका छन् संविधान जारी गर्न।
यो अवरोधले गर्दा हामीले माघ 8मै पूर्ण रूपले संविधान ल्याउन सक्ने अवस्था त बनेन, तर हामी यही सेरोफेरोबाट प्रक्रियाको थालनी गर्छौँ, गरिसकेका छौँ। तपाईँले देखिरहनु भएको छ संविधान सभाबाट सहमति भनेको यो खालि घुँडा टेकाउने कुरा हो। हामी नेपाल राष्ट्रको सर्वोपरि हितका जुन कुराहरू छन् ती कुराहरूमा कतै सम्झौता गर्दैनौँ। राष्ट्रिय हितलाई सर्वोपरि राखेर संविधान निर्माण गर्ने कुराहरूमा हामी कृत सङ्कल्पित छौँ। हामी एक महिनाको सेरोफेरोभित्रमा संविधान ल्याउँछौँ, ढुक्क भएर।
सत्ता साझेदार दलले ए माओवादी र उसको नेतृत्वमा रहेको गठबन्धनले माघ 8मा संविधान जारी गर्न अवरोध गरेको आरोप लगाउँछन्। संविधान सभामा प्रतिनिधित्व गर्ने 19 दलीय मोर्चाको प्रवक्ता प्रेमबहादुर सिंह काङ्ग्रेस एमालेका कारण संविधान जारी हुन नसकेको दावी गर्छन्। संविधान जारी गर्न अब नयाँ कार्यतालिका आवश्यक रहेको प्रवक्ता सिंहको भनाइ छ।
सहमति, वार्ता, संवाद र सहकार्यको त विकल्पै छैन र अहिलेसम्म हाम्रो बाह्रबुद्धे समझदारीदेखि प्रारम्भ भएको नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया सहमति, सहकार्य र संवादकै प्रक्रियामा अगाडि बढेको छ। यो एक किसिमको नेपाली मौलिकतामा आधारित छ। यसकारण बाँकी कामहरू, संविधान निर्माणका जो बाँकी रहेका कामहरू पनि यही सहकार्य, सहमति र संवादकै प्रक्रियामा अगाडि जान्छन्। त्यसको लागि हामीले एक वर्षभित्र संविधान दिने जुन बाचा गरेका थियौँ त्यो एक वर्षभित्र सम्भव भएन। जो जति काम बाँकी छन्, अब बाँकी कामलाई कति दिनमा अगाडि पुरा गर्न सकिन्छ त्यो सहित एउटा नयाँ कार्यतालिका बनाएर, अब भोलि पुरानो बनाएको कार्यतालिका सिद्धियो, त्यसमा केही काम बाँकी रहे, संविधानका सबै काम पुरा गर्न सकिएन, अब नयाँ कार्यतालिका बनाएर हामी अगाडि बढ्नुपर्छ।
सहमतिमै संविधान हिजो सबै दलको एजेन्डा थियो, तर आज काङ्ग्रेस एमाले बहुमतीय खेलमा लागेका हुन्। एकीकृत माओवादी र मधेसवादी दलहरू संविधान सभा अवरुद्ध गर्दैछन् र माघ 8 धकेल्न मुख्य राजनीतिक दलहरू बराबर दोषी छन्। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ।
दलहरूबीच जति नै छलफल र प्रयास भए पनि माघ 8मा सहमति हुन सकेन वा दलहरूले सहमति गर्नै चाहेनन्। रात रह्यो अग्राख पलायो भने जस्तै दलहरूबीच बन्न बन्न लागेको सहमति पनि एकाएक तोडियो। दलहरूबीच दूरी बढ्यो र राजनीतिक संक्रमण अझ लम्बिने निश्चित भयो। यसले देश थप अस्थिर हुने खतरा छ। परिस्थिति सधैँ दलहरूको काबुमा नहुन सक्छ। त्यसैले समय छँदै समस्याको शान्तिपूर्ण समाधान निकाल्नेतर्फ दलहरूले ध्यान दिन जरुरी छ। हामी रिपोर्ट सहित आउनेछौँ केही बेरको ब्रेकपछि। असहमति र अविश्वासले कसैलाई फाइदा पुग्दैन। जब राजनीतिक दलहरूबीच अविश्वास बढ्दै जान्छ तब मुलुक र जनताले दुःख खेप्नुपर्छ। हो, यस कारणले नै राजनीतिक दलमा मुलुकप्रतिको जिम्मेवारी बोध हुन आवश्यक छ। तर जब जब मुलुक र जनताप्रति राजनीतिक दलहरू जिम्मेवार बन्दैनन् तब आपसी कलह र विवाद बढ्दै जान्छ। यस्तै भएको छ नेपाली राजनीतिमा। संविधान सभाबाट माघ 8 गते संविधान जारी गर्ने समय नजिकिँदै गर्दा राजनीतिक दलहरूबीचको अविश्वासको दूरी अरू बढेको छ। संविधान सभामा पहिलो पटक सत्तापक्ष र विपक्षबीच कित्ताकाट भएको छ। सहकार्य र सहमतिको यात्रामा विराम लगाउन खोजिए अस्वीकार्य हुने चेतावनी दिएका छन् विपक्षीहरूले। संविधान सभाबाट बहुमत अल्पमतका आधारमा संविधान जारी हुन नसक्ने बताएका छन् एकीकृत माओवादी अध्यक्ष प्रचण्डले।
संविधान सभामा प्रतिपक्ष दलहरूको अवरोध जारी छ। बुधबारसम्म आइपुग्दा 3वटा बैठकलाई प्रतिपक्ष दलहरूले अवरोध गरिसकेका छन्। प्रक्रियाबाट संविधान जारी गर्ने प्रयास रोक्नका लागि ए माओवादी सहित संविधान सभामा प्रतिनिधित्व गर्ने 19 दलले संविधान सभा बैठक अवरुद्ध गरेका हुन्। ए माओवादी अध्यक्ष प्रचण्ड प्रक्रियाबाट संविधान जारी गर्न खोजिए डटेर प्रतिकार गर्ने चेतावनी दिन्छन्।
तर संविधान चाहिँ बहुमतीबाट भन्ने भएको होइन। पत्रकार साथीहरूले यो कुरालाई विशेष रूपले जनताकामा पुर्याइदिनुपर्छ भन्ने मलाई लाग्छ। सरकार बहुमतीबाट बन्ने भनिएको चाहिँ हो, संविधान पनि बहुमतीबाट बन्ने भनिएको पनि होइन। सामान्य सिद्धान्त यो हो कि दुनियाँमा कहीँ पनि संविधान सभाबाट संविधान बहुमतबाट बन्दा पनि बन्दैन, बनेको उदाहरण पनि हामीलाई थाहा छैन। आन्दोलनकारीहरूको सहमतिबाटै संविधान बन्छ, आन्दोलन विरोधीहरूसँग मात्रै बहुमत अल्पमत हुन्छ। शान्ति सम्झौता र अन्तरिम संविधानका सहयात्रीहरू बहुमत अल्पमत हुँदैन संविधान सभामा।
संविधान सभाबाट सहमतिको आधारमा संविधान जारी गर्नुको सट्टा उल्टै दलहरूबीच ध्रुवीकरण बढेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बहुमतीय प्रक्रियाबाट भए पनि संविधान जारी गर्नुपर्ने अडानमा छन्। ए माओवादी र मधेस केन्द्रित दलहरूलाई प्रक्रिया कुनै पनि हालतमा रोक्नु छ। संविधान सभाभित्र पक्ष विपक्ष नहुने 22 दलीय मोर्चाको दाबी छ। संविधान सभाबाट संविधान जारी गरेका विश्वका कुनै पनि मुलुकमा बहुमतीय प्रक्रियाबाट संविधान जारी भएको छैन। अन्तरिम संविधान जारी गर्दा दलहरूबीच सहमतिको आधारमा राष्ट्रिय सहमतिको सरकार गठन र संविधान जारी गर्ने सहमति भएको थियो। तर पछि दलहरूबीच विवाद भएपछि अन्तरिम संविधान संशोधन भयो र बहुमतबाट पनि सरकार गठन गर्न सकिने प्रावधान संविधानमा राखियो।
संविधान सभाले यदि आफ्ना हिजोका प्रतिबद्धताहरू, राजनैतिक समझदारीहरू पुरा नगर्ने दिशातिर गयो भने जो जान्छ त्यसले जनतालाई विश्वासघात गरेको ठहरिन्छ। त्यसले हिजोका सम्झौताप्रति धोका दिएको ठहरिन्छ।
यो पनि विश्वव्यापी रूपमा मानिएको तथ्य हो। हिजो चाहिँ हामी उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई विभेद मुक्त गर्ने गरी संविधान बनाउने छौँ। पहिचान, जातीय, भाषिक, सांस्कृतिक पहिचान दिएर संविधान बनाउने छौँ। वर्गीय उत्पीडन हामी अन्त्य गर्ने गरी संविधान बनाउने छौँ भनेर सम्झौता सहमति गर्ने। अहिले चाहिँ त्यो नदिइकन संविधान बनाउने अधिकार हामीलाई प्राप्त भयो भनिन्छ भने हिजोका क्रान्ति र आन्दोलनहरू अब तिनको औचित्य समाप्त भयो। ती आन्दोलन विद्रोहरू भन्दा हामी बढी अधिकार सम्पन्न भयो भनेको ठहरिन्छ, जुन इतिहासप्रति पनि जनताप्रति पनि बेइमानी सिवाय अरू केही हुनै सक्दैन।
माघ 4 गते साँझ बसेको चार दलको बैठक सहमति नजिक पुगेको थियो। 5 गते सहमति गर्ने भन्दै दलहरू बालुवाटारबाट बाहिरिएका थिए। माघ 5 गते साँझसम्म सहमति हुनेमा दलहरू विश्वस्त देखिन्थे, तर परिस्थिति उल्टो भयो। रात रहे अघरात पलाउँछ भन्ने उखानलाई चरितार्थ गर्दै माघ 5 गते दलहरू युटर्न नै भए। सहमति हात्ती आयो हात्ती आयो फुस्स जस्तै भयो। सहमति भाँडिएपछि दलहरू एकले अर्कालाई दोषारोपण गर्दै आफू पन्छिन खोजे। ए माओवादी अध्यक्ष प्रचण्ड काङ्ग्रेस एमालेका नेताहरूमा पूर्व राजा ज्ञानेन्द्रको जस्तै चरित्र देखिएकाले सहमति भाँडिएको दावी गर्छन्। एमाले अध्यक्ष ओली सहमतिको विरोधमा रहेको बताउँदै आएका प्रचण्डले बुधबार प्रधानमन्त्री सुशील कोइरालाको कारण सहमति हुन नसकेको दावी गरे।
कमसेकम यो विषयमा हामी सहमतिको यो बिन्दुसम्म पुग्यौँ, यो विषयमा बाँकी छ भनेर यसलाई टुङ्ग्यौँ भन्दा उहाँ धेरै नेगेटिभ नभए जस्तो देखाउनु भयो मेरो अगाडि चाहिँ। मैले त्यही कुरा ब्रिफिङ चार पक्षका प्रमुख नेताहरू बसेको ठाउँमा पनि गरेँ। तर विडम्बना के भयो, जे सत्य हो त्यही जस्ताको तस्तै चाहिँ सम्प्रेषित भएको छैन जस्तो लाग्छ। त्यो के हो भने असहमति त हुने भयो, केही नेताहरूलाई त यो हुन लागेको मन परिरहेको थिएन, जसलाई कुनै हालतमा सहमति हुन नदिने भन्नेतिर लागिरहेका मान्छेहरूलाई त के गरी रोक्ने भन्ने थियो। अनि हामी अब यो विषयमा सभामुखले, संविधान सभाका अध्यक्षले चाहिँ भएका जति सहमति मस्यौदा समितिमा पठाउने खालले लाँदा के होला भन्नुभयो। ठिक छ, हामी अलग अलग आफ्नो ठाउँमा बसेर सल्लाह गर्ने भनियो र हामी सल्लाह गरेर फेरि बस्ने बेलामा उहाँहरूले विषयलाई ट्विस्ट गर्न सफल हुनुभएछ। उहाँहरूले के भनेर चाहिँ हामीलाई आरोपित गर्ने कोसिस गर्नुभयो भने यति तिनवटा विषयमा सहमति भयो, तिनटैलाई मस्यौदामा पठाउँ भन्नुभयो। हामीले भन्यौँ के त भने शासकीय स्वरूपमा त सहमति भएको त होइन, सङ्घीयतामा पनि सहमति भयो भने रिजर्भेसन राखेर प्रक्रिया अगाडि बढ्न दिने पो भनेको हो। हामीले एकछिन अगाडिसम्म तपाईँहरूले पनि कसैले यो कुरा त गर्नु भएको थिएन। त्यही यसलाई विषयलाई यसरी ट्विस्ट गरेर वातावरण बिगार्ने काम नगरौँ भनेर मैले नै अलि बढी जोड दिएर त्यो भने।
ए माओवादी सहित मधेस केन्द्रित दलहरूले 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, 2062-63 को जनआन्दोलन, मधेस आन्दोलनको सम्झौता विपरीत काङ्ग्रेस एमाले संविधान सभाबाट संविधान जारी गर्न खोजेको आरोप लगाएका छन्। माघ 8मा संविधान जारी हुन नसक्ने भएपछि आफूहरूको टाउकोमा दोष थुपार्ने रणनीति चाल सत्तापक्षले चालेको उनीहरूको बुझाइ छ। प्रक्रियाबाट संविधान जारी गर्न खोजिए संविधान सभा भित्रै भिडन्तसम्म उत्रने तयारीमा छन् उनीहरू। सडक र संविधान सभाभित्र आन्दोलनरत ए माओवादी सहित मधेस केन्द्रित दलहरूले वार्ताका लागि ढोका खुल्ला राखेका छन्। संविधान सभामा सत्तापक्ष र प्रतिपक्ष हुँदैन, तर संविधान सभाको शक्ति सन्तुलनलाई हेर्दा संविधान सभामा अहिले कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल प्रतिपक्ष जस्तो देखिन्छ, तर संविधान सभा व्यवस्थापिका संसद जस्तै हुँदैछ। संसदमा जस्तै अवरोध संविधान सभामा भइरहेको छ। यता ए माओवादी सहित संविधान सभामा प्रतिनिधित्व गर्ने 19 दलले संविधान सभामा अवरोध गर्नु रहर नभएर बाध्यता भएको दावी गर्छ। मंगलबार बिहान संविधान सभा बैठक अवरोध मात्र होइन, झडप नै भयो। ए माओवादी नेता भट्टराई संविधान सभामा झडप हुनलाई त्रुटि भएको स्वीकार गर्छन्।
कोही पार्टीको नेतृत्वमा यस्तो असाध्यै अनुदारवादी, अत्यन्तै यथास्थितिवादी, असाध्यै कन्जर्भेटिभ शक्तिहरूको जुन नेतृत्व बन्नु पुगेको छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सहमति सम्झौता जेसुकै भने पनि अहिले पेलेरै लाने हो भन्ने ढङ्गले उहाँहरू जसरी जान खोज्नुभयो र अन्तिम दिनमा हामीले प्रयत्न गर्दा कमसेकम 2 दिन पर्खनुहोस्, अब यसै पनि माघ 8 मा संविधान नबन्ने भएपछि अब हामीले कमसेकम सहमति गरेर जनतालाई चाहिँ एउटा प्रतिबद्धता चाहिँ दिउँ, संविधान बन्छ, सहमतिले बन्छ, राजनीतिक दल मिल्छन् भन्ने प्रत्याभूति गरौँ भन्ने प्रयत्न गरौँ। तैपनि उहाँले बलजबर्ती चाहिँ जुन ढङ्गले जानु खोज्नुभयो त्यो बेलामा चाहिँ अब हामीले चाहिँ त्यो प्रक्रियामा यति नजाउँ, अहिले यो सहमति संवादको चाहिँ ढोका बन्द भइसकेको छैन, अझै प्रयत्न गरौँ भन्दा भन्दै उहाँले जबरजस्ती गरेको हुनाले हामीले चाहिँ संविधान सभाभित्र चाहिँ एउटा शान्तिपूर्ण तरिकाले प्रस्तुत गर्न हामी बाध्य भएका हौँ। र मैले त्यहाँ बोल्दाखेरि पनि त्यही ढङ्गले बोलेको थिएँ र हाम्रो पार्टीको निर्णय पनि त्यही नै थियो। तर त्यसपछि अलिकति अप्रिय घटना, अलिअलि कुर्सी तोडफोड जस्ता जुन कुराहरू हुन पुगे, त्यो निश्चित रूपमा चाहिँ त्यो एउटा दुःखदै परिघटना हो। त्यसले हामीलाई पनि दुःख लागेको, त्यो आवश्यक पनि थिएन, उपयुक्त पनि थिएन।
वर्तमान अवस्थामा दलहरूबीच सहमति, एकता र सहकार्य अपरिहार्य छ। दलहरूबीच सहमति, सहकार्य र एकता नभए माघ 8 गते मात्र होइन, संविधान सभाबाट कहिल्यै संविधान जारी हुन सक्दैन। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
सहमति भए 2 दिनमा पनि संविधान बन्न सक्छ। अन्तरिम संविधान त्यसको साक्षी छँदैछ। सहमति भएन र बहुमतीय प्रक्रियाबाट जाने हो भने बाबुराम भट्टराईले भने जस्तै कम्तीमा 4 महिना त लाग्ने नै छ। यसैले फेरि पनि समय छँदै एकपटक दलहरू मिल्न सक्नु नै बुद्धिमत्तापूर्ण देखिन्छ। अपरेसन आज सकिन्छ, भोलिहरूको बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा cement.
LG Ultra HD TV.